म पहिला युरोप दुबईतिर पनि बसेको मान्छे हो। तपाईँको त्यस्तै फिल भइरहेको थियो, आनन्द झलमल्ल बत्ती बलेको खुल्ला सडक, काहीँ जाम छैन, केही छैन, किचड छैन। अहिले तपाईँको चाहिँ वरिपरि चाहिँ बोट बिरुवा रोपेको हराभरा। समग्रमा भन्नुपर्दाखेरि चाहिँ म एकदमै अहिले पछिल्लो समय चाहिँ कुनै राजनीतिक पार्टी दललाई भन्दा पनि काम गर्ने मान्छेलाई सपोर्ट गर्नुपर्छ। पछिल्लो समय म एकदमै बालेन शाहप्रति पोजिटिभ भएको छु।
बाबुराम भट्टराईले देशको मुहार चेन्ज गर्छु भन्थ्यो, उहाँले सक्नु भएन, बालेन शाहले चाहिँ सक्नु भयो। पहिला यहाँ निकै घाँचेगुचुक हुन्थ्यो र मान्छेहरूलाई हिँड्न गाह्रो परेको थियो। अहिले अति राम्रो नै सुविधा पायो, सबैभन्दा राम्रो यही नै छ। अब योभन्दा राम्रो भइदियो हुन्थ्यो। बालेन शाहले गरेर छ होइन, बालेन शाह जस्तो मान्छे यो ठाउँमा योभन्दा अगाडि पनि थिएन, योभन्दा पछि हुन्छ भनेर भन्न सकिँदैन। त्यति चाहिँ अनुभव हाम्रो चाहिँ लागिरहेछ भनौँ। गर्नुभएको छ उहाँले, नगरे होइन। जस्तो सडक पिँढी भयो, सडकको भित्रतिर अनेक चित्रकला राखिदिनु भएको छ, हेरेको छौँ। बोट बिरुवा भयो, शीतलमा बस्नलाई बोट बिरुवा राखिदिएको छ। यात्रुलाई धेरै सुविधा भएको छ। हेर्नु त्यति पहिला जस्तो अहिले धेरै राम्रो सुधार भयो। अब के अरे उसले बाबुराम भट्टराईले देशको मुहार चेन्ज गर्छु भन्थ्यो, उहाँले सक्नु भएन, बालेन शाहले चाहिँ सक्नु भयो। आँखा देख्नेले बाटो छोडिदिन्छ, हिँड्न सक्छन्। आँखा देख्नेहरूले बाटो छोडेपछि अपाङ्गहरूले लोहोरो टेक्दै साइड छोड्दाखेरि ठाउँ पाइयो, नत्र भने त उभिएर हेरेर कता जाउँ कता जाउँ भन्नु पर्थ्यो, अहिले पर्दैन।
वृद्ध वृद्धलाई तपाईँ
वृद्ध वृद्धहरूले एकदम सजिलो भएको छ। उहाँहरूले लोहोरो टेकेर हिँड्नु भएको छ। वृद्धहरूलाई नि राम्रै। यो बाटो हिँडिरहेको बाटो हो, बडो गाह्रो थियो हामीहरूलाई, अहिले आनन्द प्रशस्त भएको छ।
यो बाटो
आनन्दसँग हेर्दै डुल्दै हिँड्न सक्दाखेरि हिँड्नु पर्दामा घाँचो घुच्चो काहीँ काहीँ छ, त्यो सबै राम्रो छ।
यो हेर्दा पनि कलात्मक कलरफुल।
कला एकदम राम्रो छ। त मैले भनिहालेँ, अब भित्रतिर अनेका चाहिँ फोटोहरू विभिन्न चिज कला राखिदिनु भएको छ, उहाँले गरेको छ, यही नै हो।
सबै बालेन शाहज्यू जुन नगर प्रमुख हुनुहुन्छ नि काठमाडौँ नगरपालिका, उहाँ आएपछि उहाँको तत्वावधानमा यो सारा यहाँ मात्रै होइन, कोटेश्वरको अझ ठाउँ भएर चाहिँ धेरै चौडा छ। हेर्नुहोस् त्यो पेटी कस्तो मनोरम छ हेर्नुहोस्। अझ तपाईँको टेलिभिजन कार्यक्रम अन्य कार्यक्रमबाट हेर्दा त अझ मनोरम लाग्छ हेर्नुहोस् होइन। यो जताततै छ हेर्नुहोस् काठमाडौँको। म त धेरै डुल्छु, डुलिरहन्छु, म एउटा रिटायर कर्मचारी हो, म घुमिरहन्छु। बहुत रमाइलो छ हेर्नुहोस्, सफा सुग्घर हेर्नुहोस्, जताततै फोहोर हुन्थ्यो, डङ्गुर हुन्थ्यो, भिड त पहिला पनि हुन्थ्यो, तर यस्तो थिएन कि गज्याङ गुजुङ थियो, खाल्डो खुल्डी थियो, फोहोर थियो, धुलो थियो, मैलो थियो, यस्तो थियो। तर अहिले हेर्नुहोस्, तपाईँ पनि देखिरहनु भएको छ, तपाईँले पनि खिचिरहनु भएको छ होइन, यो त गजब भएको छ। यहाँ मात्रै होइन, अरू काठमाडौँ महानगरपालिकाभित्र सबैतिर छ। जहाँ पनि संसारमा तपाईँ हेर्नुहोस्, एकजना निस्कन्छ यस्तो व्यक्ति कायापलट गरिदिएको छु आफ्नो देशको। उहाँ त अब देशको त कायापलट गर्नु सक्नुहुन्न, अहिले त उहाँ नगरपालिका महानगरपालिकाको मात्रै हुनुहुन्छ, तर उहाँलाई देशै जिम्मा लगाइदियो भने कायापलट गरिदिनुहुन्छ। यो हामीलाई चाहिँ विश्वास छ, आम जनतालाई, मलाई मात्रै हो, आम जनतालाई विश्वास छ। यस्तै गर्दै जानुहोस् होइन, जनताको मन जित्दै जानुहोस्, जनतालाई सुख सुविधा दिँदै जानुहोस्। मैले त यही कामना गर्छु। न्यु रोडको बासिन्दा त ठिक छैन नि, बनिसकेको संरचना त्यहाँ त नेसनको, बालेन शाहको होइन, नेसनको महानगरपालिकाको रकम खर्च भएको थियो नि, र राम्रो बनाउन थाल्नु भएको थियो। हामी पनि प्रायः न्यु रोड डुल्न जान्छौँ, कस्तो राम्रो देखिएको थियो, सब खनखान गरेर तोडफाड गरेर हेर्नुहोस् त्यस्तो राम्रो हाम्रो नेपाल झल्क्याउने त्यो फुटपाथको बार लगाउनु भएको थियो उहाँले, सबै काटकुट गरेर मिल्काइदियो। हामीले टेलिभिजनबाट हेरेको, साक्षात् पनि देखेको, त्यो त साह्रै नराम्रो कुरा हो। किनभने यो त महानगरपालिकाको वासीकै लागि, कुनै एउटा सेम सिङ्गल पार्टीको लागि चाहिँ होइन नि, सिङ्गल पार्टीले त्यसो ध्वंस मचाइदियो, हामीलाई त साह्रै नराम्रो।
यहाँ आजभन्दा 14 वर्ष अगाडिदेखि काम गर्दै गर्दाखेरि यहाँबाट म पर बानेश्वर चोकसम्म जाँदाखेरि यहाँ दुङदुङ गनाउने फोहोरको थुप्रो थियो। अब यहाँबाट क्रस गर्दाखेरि यहाँबाट थुन्दै नाक समातेर पर चोकसम्म म ब्याङ्क अथवा यताउता ओहोरदोहोर गर्दाखेरि तपाईँको 10देखि 15 जनासँग ठोकिनु पर्थ्यो र दुङदुङ फोहोरको थुप्रोमाथि हिँड्नु पर्थ्यो। आज यहीँ बस्दाखेरि विगत 14 वर्षदेखि म यहीँ काम गर्दै गर्दा माथिबाट हेर्दाखेरि आकाश पातालको फरक देखेँ मैले, होइन?
यो एक वर्षमा
एक वर्षमा हेर्नुहोस्, मलाई यति खुसी लागेको छ कि तपाईँको यो हिँड्दाखेरि सडकमा हिँड्दाखेरि 10देखि 15 जनासँग ठोकिँदै हिँड्नु पर्थ्यो, अहिले कोहीसँग ठोकिनु पर्दैन। माथिबाट हेऱ्यो स्वच्छ हराभरा आनन्द, मान्छे आफू खुल्ला कम्फर्टेबल भएर हिँडिरहेको अवस्था छ। तर पहिला चाहिँ जुन थियो कस्तो थियो भन्नुहुन्छ नि, तपाईँको यहाँ पनि फोहोर थियो, यहाँ पनि फोहोर थियो, जताततै पानी किचार त्यस्तो हुने थियो। अहिले चाहिँ जस राम्रो सडकपेटी पनि एकदमै सानो थियो।
यो सडक पेटी पनि सानो देखिन्थ्यो होइन, यही मान्छेले बेच्न राख्थ्यो होइन।
अब अहिले यहीँ हेर्दा हेर्दै तपाईँको चाहिँ म गोठाटार काँडाघारीबाट आउँदै गर्दाखेरि तपाईँको काहीँ जाम पनि छैन। त्यही तपाईँको जडीबुटीमा चाहिँ तपाईँको यताबाट छिर्ने उता गोठाटारतिर जाने चोकमा चाहिँ तपाईँको दुईवटा तिनवटा टहरा थियो, घर थियो, त्यहाँ तपाईँको 45 मिनट 1 घन्टा हामी जाममा रोकिनु पर्थ्यो। आउँदाखेरि त्यस्तै समस्या हुन्थ्यो, जाँदा त्यस्तै समस्या हुन्थ्यो। अहिले तपाईँको उताबाट आउँदाखेरि 12 मिनटमा यहाँ बानेश्वर चोक आइपुगिन्छ, यहाँबाट जाँदाखेरि म घर जाँदाखेरि 12 मिनटमा 12-15 मिनटमा तपाईँको पुगिन्छ, काहीँ जाम छैन अहिले। हेर्नुहोस्, त्यहीँबाट पनि जाँदा सिधै तपाईँको मोडेर अहिले घर जान सकिन्छ। आउँदाखेरि सर र तपाईँको बेलुका जाँदाखेरि अस्ति म सिभिल हस्पिटलमा जाने 8-10 दिन जति मेरो मम्मी बिरामी भएर म यहाँ बसेँ। अनि बेलुका नाइटमा जाँदाखेरि नै आनन्द, तपाईँको म पहिला युरोप दुबईतिर पनि बसेको मान्छे हो, तपाईँको त्यस्तै फिल भइरहेको थियो। आनन्द झलमल्ल बत्ती बलेको खुल्ला सडक, काहीँ जाम छैन, केही छैन, किचड छैन। अहिले तपाईँको चाहिँ वरिपरि चाहिँ बोट बिरुवा रोपेको हराभरा। समग्रमा भन्नुपर्दाखेरि चाहिँ म एकदमै अहिले पछिल्लो समय चाहिँ कुनै राजनीतिक पार्टी दललाई भन्दा पनि काम गर्ने मान्छेलाई सपोर्ट गर्नुपर्छ। पछिल्लो समय म एकदमै बालेन शाहप्रति पोजिटिभ भएको छु र मेरा सम्पूर्ण साथीहरूलाई अथवा मेरो सर्कलको युवाहरूलाई जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि यस्तै काम गर्ने मान्छेलाई सपोर्ट गर्नुपर्छ। आउँदो दिनमा तपाईँहरू पनि सपोर्ट गर्नुहोस्, हामी पनि सपोर्ट गरौँ। हामीले चाहिँ जसले काम गर्छ, जसले देशको विकासको लागि चाहिँ तपाईँको चाहिँ नेतृत्व गरेर राम्रो काम गर्छ त्यसलाई सपोर्ट गर्नुपर्छ भन्न चाहन्छु। दुबईमा यस्तै नै हुन्छ। म 2006मा गएर 2011मा आएको मान्छे, दुबईमा बसेको मान्छे। अब दुबई त एकदम अहिले एकदम भिआइपी कन्ट्री हो, हाम्रो देशको चाहिँ भन्दा धेरै राम्रो हो, तर त्यहाँकै झल्को मेटिन्छ। गर्दा त हुने रहेछ नि त, यो त उदाहरणीय काम हो नि त, होइन? अब तपाईँको हाम्रा देशका नेताहरूले वर्षौँदेखि कति चाहिँ नि खाए, अब हरेक गरे तपाईँको भएन। अब अहिले यही देशमा एकजना मेयर, महानगरको मेयरले गर्दाखेरि सानो सानो काम गर्दाखेरि हुने रहेछ त।
सानसानो काम गर्दा नि हुने रहेछ।
अहिलेको स्थितिमा चाहिँ बालेन शाहप्रति म एकदमै पोजिटिभ छु। उहाँलाई एकदमै सपोर्ट गर्नुपर्छ, हामी जस्तो युवाहरूले अरूले पनि सपोर्ट गर्नुहोस्, हामी पनि सपोर्ट गर्नुपर्छ भन्न चाहन्छु म।